सम्पूर्णमा नमस्कार। आज म शैक्षिक गुणस्तरमा अभिभावक, शिक्षक र विद्यार्थीको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयवस्तुमा सानो भिडियो बनाउन गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। अभिभावकको भूमिका शीर्षकमा चर्चा गरौँ। अभिभावक विद्यार्थीका पहिलो गुरु हुन् र विद्यार्थीको पहिलो पाठशाला नै घर हो र घरको वातावरण विद्यार्थीको सिकाइमा ठुलो प्रभाव पार्छ। अभिभावकले घरमा सकारात्मक वातावरण सिर्जना गरिदिनुपर्छ। पढ्ने, सिक्ने र रचनात्मक कुरा गर्ने सकारात्मक वातावरण सिर्जना गर्नु अभिभावकको ठुलो भूमिका रहन्छ। र विद्यार्थीलाई अथवा छोराछोरीलाई पढ भनेर मात्र हुँदैन, पढ्ने वातावरण सिर्जना गरिदिन सक्नुपर्छ। अभिभावकले मोबाइल, टेलिभिजन हेर्ने, चर्को चर्को स्वरमा टेलिभिजन अनि गफगाफ गर्ने, पारिवारिक झैँ झगडा गर्ने अनि बच्चालाई पढ भनेर मात्र हुँदैन, पढ्ने असल वातावरण सिर्जना गरिदिनुपर्छ। र विद्यार्थीलाई कसैको दबावमा पढ भन्नुभन्दा पनि आफै मैले पढ्नुपर्छ भन्ने भावना जागृत गराउन सक्नुपर्छ। र अरू सामग्रीहरू भोलि पर्सि भनेर टारे पनि शैक्षिक सामग्री पढ्नको लागि विद्यार्थीलाई आवश्यक पर्ने किताब, कपी, कलम, पेन्सिल आदि भोलि नभन्नुहोला, तुरुन्त ल्याइदिने गर्नुपर्छ। र अभिभावकले बच्चालाई समय दिनुहोस्, बच्चासँग गुणस्तरीय समय बिताउनुहोस् र उनीहरूको कुरा सुन्नुहोस् र उनीहरूले सोधेका प्रश्नको जवाफ दिनुहोस् र खाना सँगै खानुहोस्, उनीहरूका रुचि बुझ्नुहोस् र आफ्ना छोराछोरीका रुचि बुझ्ने प्रयास गरियो भने अभिभावकले पनि बच्चा बच्चीलाई सकारात्मक रूपमा अगाडि बढाउन सकिन्छ। र अर्को, अभिभावकले आफ्ना बच्चा बच्चीको साथी छनौट कस्तो गरिरहेका छन्, सही छन् या गलत छन्, सही भए ठिक छ, यदि गलत छन् भने तिनीहरूको बानी अनि हिँड्ने डुल्ने खाने बानीमा परिवर्तन ल्याउनुहोस्, सङ्गत छुटाइदिनुहोस्। यो कुरामा पनि अभिभावकले विशेष ध्यान दिनुपर्छ। र अभिभावकले विद्यालयसँग नियमित रूपमा विद्यालय शिक्षकहरूसँग सम्पर्क गर्नुहोस्। बच्चाको प्रगति, बच्चाका समस्या, बच्चाको क्षमता अनि कस्तो छ भन्ने कुरा पनि बुझ्नुहोस् र शिक्षक प्रशासनले दिएका सल्लाह सुझावहरूलाई गम्भीरतापूर्वक लिनुहोस्। अर्को छ जिम्मेवारी सिकाउनुहोस्। बच्चालाई कामप्रति जिम्मेवार बन्न सिकाउनुहोस्। उनीहरूलाई गृहकार्य गर्ने, कपडा, जुत्ता, मोजा, टाई, बेल्ट, किताब, कापी, झोला, टिफिन, बोतल जस्ता अनेक कुराहरूलाई व्यवस्थित राख्ने बानी सिकाउनुहोस् र समयको सही सदुपयोग गर्न प्रोत्साहन गर्नुहोस् र सकारात्मक प्रोत्साहन, बच्चाको राम्रो काम गर्दा प्रशंसा गर्नुहोस्, सानो प्रयासका लागि पनि प्रोत्साहन गरिदिनुहोस्, गल्ती हुँदा हप्काउनुको सट्टा सच्याउन सहयोग गर्नुहोस्, शान्त वातावरणमा उसका विचार परिवर्तनमा ल्याइदिनुहोस्। शिक्षकको अब जाउँ शिक्षकको भूमिका। विद्यार्थीले पढ्न चाहेको छ र शिक्षकको असल भूमिका नहुँदा पनि विद्यार्थीले सोचे जस्तो गुणस्तर हासिल गर्न सकिरहेको हुँदैन। त्यस कारणले शिक्षकको पनि ठुलो भूमिका रहन्छ र असल र दक्ष शिक्षक बन्नका लागि निरन्तर प्रयास र समर्पणको खाँचो पर्दछ। शिक्षक विद्यार्थीका भविष्यका मार्गदर्शक हुन्। कक्षा कोठामा शिक्षकको भूमिका निकै महत्त्वपूर्ण हुन्छ र सृजनशील शिक्षण विधि अपनाएर परम्परागत शिक्षण विधिभन्दा फरक सृजनशील र रोचक शिक्षण विधि अपनाएर विद्यार्थीलाई प्रश्न सोध्ने र आफै खोज अध्ययन अनुसन्धान गर्न प्रेरित गर्दै विद्यार्थीको मनोभावना बुझेर शिक्षकले पठन पाठन गराउनुपर्छ। विद्यार्थीलाई बुझ्ने प्रयास गर्नुहोस्। कुनै पनि शिक्षकले यदि विद्यार्थीलाई राम्रोसँग बुझ्न सक्दैन, उसको क्षमता, रुचि र कमजोरीहरू फरक फरक हुन्छन्। ती सबै फरक फरक कमजोरी, क्षमता, रुचिलाई बुझ्न सक्नुपर्छ र सबैलाई एउटै तरिकाले पढाउनुभन्दा हरेक विद्यार्थीको आवश्यकता अनुसार मार्गदर्शक दिँदै अगाडि बढ्नुपर्छ। र सकारात्मक दृष्टिकोण, शिक्षकले विद्यार्थीको सानो गल्तीमा लिएर निराशा हुनुको सट्टा सकारात्मक दृष्टिकोण अपनाउनुहोस्। उनीहरूलाई गल्तीबाट सिक्ने अवसर दिनुहोस् र गल्तीहरूलाई सच्याउँदै अगाडि बढ्न प्रेरित गर्नुहोस्। अभिभावकसँग शिक्षकले सहकार्य गरी विद्यार्थीको सर्वाङ्गीण विकासका लागि अभिभावकसँग नियमित सम्पर्क गर्नुहोस्। अभिभावकलाई विद्यार्थीको सिकाइमा कसरी सहयोग गर्न सकिन्छ भन्ने बारे सुझाव दिनुहोस् र विद्यार्थीका कमी कमजोरी भए पनि अभिभावकलाई भन्नुहोस् र अभिभावकले पनि घरका बानी व्यवहारहरू शिक्षकलाई स्पष्ट रूपमा भनिदिनुहोस्। र अर्को, शिक्षकले नैतिक शिक्षा, विद्यार्थीलाई पढाइका साथसाथै नैतिक शिक्षा, सामाजिक उत्तरदायित्व र असल व्यवहारका बारेमा पनि सिकाउनुहोस्। उनीहरूलाई असल नागरिक बन्नको लागि अपनाउनु पर्ने भूमिकाप्रति पनि प्रेरित गर्नुहोस्। र त्यस पछाडि छ शिक्षक, अभिभावक, शिक्षक पछि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विद्यार्थीको भूमिका। शिक्षक र अभिभावकको प्रयास तब मात्र सफल हुन्छ जब विद्यार्थी आफै सिक्न र अगाडि बढ्न तयार हुन्छन्। सिक्ने इच्छा विद्यार्थीमा जाग्नुपर्छ। विद्यार्थीमा सिक्ने इच्छा र नयाँ कुरा जान्ने तीव्र इच्छा हुनुपर्छ। कक्षा कोठामा सक्रिय भएर भाग लिने, प्रश्न सोध्ने, गृहकार्य समयमै गर्ने बानी बसाल्नुपर्छ। यदि गृहकार्य गर्दा नजानेको र पढाउँदा नबुझेको कुराहरू सोध्ने बानीको विकास गर्नुपर्छ। अनुशासन सफलताको पहिलो खुड्किलो हो। विद्यार्थीले आफ्नो अध्ययनमा अनुशासित हुनुपर्छ। समय व्यवस्थापन, नियमित पढाइ, स्वस्थ जीवनशैली अपनाउनुपर्छ। र रुचिको पहिचान, विद्यार्थीले आफ्नो रुचि केमा छ भन्ने कुरा पहिचान गर्नुपर्छ। पढाइका साथै खेलकुदमा, कला, सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापमा पनि सहभागी हुनुपर्छ। यसले उनीहरूको व्यक्तित्व विकासमा मद्दत पुग्छ। र विद्यार्थीमा अर्को गहनाको रूपमा सकारात्मक सोचलाई आत्मसात गर्नुपर्छ। हरेक चुनौतीलाई अवसरका रूपमा लिनुपर्छ। असफलताबाट नडराइकन त्यसबाट पाठ सिक्दै अगाडि बढ्ने सकारात्मक सोचको विकास गर्नुपर्छ। जसरी गहना बनाउन सुनारले सुनलाई तताउने, पोल्ने, पिट्ने गरेर असल गहना बनाउँछ, त्यस्तै अभिभावक शिक्षकले पनि मलाई राम्रो बनाउन गाली गर्नुहुन्छ, सम्झाउनुहुन्छ र कहिलेकाहीँ प्याट्टपुट्ट पनि पार्नुहुन्छ भनेर सकारात्मक सोच सिर्जना गरी आफूले सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ। शिक्षक र अभिभावकको सम्मान। भनिन्छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। त्यस्तै शिक्षक र अभिभावकले दिएको सुझावलाई सम्मानका साथ स्वीकार गर्नुपर्छ। जसरी फलेको वृक्षको हाँगो झुकेको हुन्छ, त्यस्तै ज्ञानी असल विद्यार्थीहरू जहिले पनि अनुशासनको पालना गरेर नुगे निहुरिएको हुन पर्छ। अन्त्यमा म के भन्छु भने विद्यार्थीको असल भविष्यका लागि शिक्षक, अभिभावक र विद्यार्थीको स्वयंले एक अर्काको परिपूरक भएर काम गर्नुपर्छ। जब यी तिनै पक्ष मिलेर अगाडि बढ्दछन् तब विद्यार्थीले भविष्य मात्र होइन, समाज र देशकै भविष्य उज्जवल हुन्छ। यसका लागि सबैले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ र पालना गर्न जरुरी छ। अभिभावकले अभिभावकको भूमिका, शिक्षकले शिक्षकको भूमिका र विद्यार्थीले आफ्नो भूमिका यदि सही तरिकाबाट बुझ्न सक्यो भने मात्र शैक्षिक गुणस्तरलाई अगाडि बढाउन सकिन्छ भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु। हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हस्त, नमस्कार।